म पास्टर नारायणले बर्नबास राई अनि कोपिला बराइलीलाई आजबाट परमेश्वरको दृष्टिमा अनि आएको समूहको अगाडि उनीहरू दुईजना पति पत्नी हुन् भन्ने पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा म घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। यो सर्टिफिकेट चाहिँ उहाँहरूको दुई दुई।
सबैलाई नमस्ते, welcome back to my YouTube channel। र आज चाहिँ म सबैलाई देखाउँछु कि हामीहरूको म्यारेज पार्टीको भिडियो चाहिँ तपाईँहरूलाई देखाउने छु।
हामीको बाङ्गा आएन त।
हेरिदिनु होला। यहाँ चाहिँ एकदमसँगले यो भइरहेछ।
अन्त लग्यो कुकुरले, के हो भान्सेको ए
कटिङ म्यानको। आहा। आहा।
मेरो खुकुरी कुन हुस्सुले लगेको भन्थ्यो अरे, त्यस्तै भएछ त।
एकदम कटिङ चलिरहेछ। यहाँ चाहिँ कोपी डिपार्टमेन्टको एकदमसँगले छिलिराख्नु भएको छ। र यता चाहिँ येरुम्बाको चाहिँ दाम्चा केलाइँदैछ। र यहाँनिर छ आलु, यहाँनिर धनियाँ। र हामीहरूको सेफहरू चाहिँ यहाँनिर हुनुहुन्छ, एक, दो, तिनजना। मेन सेफ, हेड सेफ चाहिँ यता हुनुहुन्छ। र के भन्नु चाहनुहुन्छ हेड सेफ? हेड सेफ यता हुनुहुन्छ, अरू त एकजना पर हुनुहुन्छ हेड सेफ। र देख्न सक्नुहुन्छ तपाईँहरूले। अगाडि अगाडि पनि तपाईँहरूलाई म देखाउन सक्नेछु। र यहाँ चाहिँ हामीहरूको एकदमसँगले हाम्रो हेड सेफले भात टक्क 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 पकाएर चाहिँ एकदमसँगले लाइन लगाएर राखिदिनु भएको छ ठिकसँगले। यहाँ चाहिँ हामीहरू सब्जी पकाउने होइन त, यहाँ चाहिँ हामीहरूको सब्जी पकाउनुको लागि रेडी भइरहेको छ। र यहाँ चाहिँ मासु पकाइँदैछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो बर्नबास दाइको welcome marriage पार्टीको देखाउने थियो, हेर्न सक्नुहुन्छ।
Hello, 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 hello.
ठिक छ नि दाजु?
मर्निङ।
के कुछ भनिदिउँ न।
सो भन्नु त के छ र, अब हाम्रो बर्णाबाङ्गाको आज सानो पार्टी हो, त्यसको लागि हामी यहाँ प्रिपेरेसन गर्दैछौँ। सो यहाँ हाम्रो बाङ्गाहरू हुनुहुन्छ, यहाँ पर बक्सहरू मिलाउँदैछौँ। आजको विशेष यहाँ उभिएर बोल्नु पर्नेछ। अनि विशेष बेहुला बेहुलीको बस्ने ठाउँ यहाँ छ। केही छिनको बादमा अवश्य पनि देख्नुहुनेछ तपाईँहरूले। सो यसलाई चाहिँ यतापट्टि राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्यो।
एसिस्टेन्ट सेफ हुनुहुन्छ, कटिङ सेफ।
यो चाइनिजको दाउ हो।
चाइनिज सेफ।
यो चाहिँ हामीले भन्दा पनि मैले पर्सनल्ली कोरियाबाट मगाएको है।
यो चाहिँ मेरो गोर्खाली खुकुरी। गोर्खाली खुकुरी, गोर्खाली खुकुरी। यो चाहिँ मैले विदेशबाट मगाएको।
यो चाहिँ उता भुटानको हो, गोरुको मासु काट्ने।
होइन भाइ?
यो चाहिँ भाइ यार नागाको हो, यो नागा दाउ भन्छ नागाल्यान्डको।
नागाल्यान्डको।
हामीहरूसँग किसिम किसिमको हतियारहरू छ र त्यो हतियारहरूले चाहिँ एकदमसँगले मासु चाहिँ एकदमसँगले काटिराखेको छ। र यता हामीहरूको मेन सेफलाई अलिक साह्रै परे जस्तो लाग्दैछ। रन्जित, के भनिदिउँ?
हेलो, गुड मर्निङ। आज यो क्रिस्चियन बस्तीमा हाम्रो बार्नाबास छुवाको बिहेको लागि हामी यहाँ भान्से गरिरहेछौँ। विकासको भिडियोहरूलाई लाइक, सब्सक्राइब हेरेर मिठो मिठो कमेन्टहरू गरिदिनु होला। अनि आजको यो भिडियोहरूलाई पनि हेरेर मायाहरू गरिदिनुहोस्। Thank you.
रन्जितलाई धेरै धेरै धन्यवाद छ। एकदम प्याजको तरकारीमा छ कटिङमा। यता पर्यो टमेटो काटिङ। नाना धुलाउने कार्यक्रममा यो चाहिँ फाइनल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ मासु चाहिँ पाके पाके जस्तो भइसक्यो र पुरा यता चाहिँ इरुम्बाको लागि हो। यता चाहिँ एकदम हाम्रो भान्से पार्टीको स्पेसल फ्राई हुँदैछ पुरा मासु चाहिँ।
पाक्यो पनि यहाँ देखाइदेऊ न, केमा सार्नु यो? यसमा चाहिँ उयो
खाउँ जस्तो लागिसक्यो र
कानहरू।
होइन यसलाई
आजको चाहिँ म्यारिज पार्टी चाहिँ चकाचक चलिरहेको छ। यता चाहिँ बेहुला पर्यो, ह्यान्डसेक। देख्न सक्नुहुन्छ आजको प्रोग्राम चाहिँ। वाउ वाउ, बोइल भइसक्यो। वाउ,
टमाटर छैन?
ओइ
खाना दामी भइसक्यो।
सेफ भनेको त हेड सेफै हो नि त हौ नि। हेड सेफले जे पनि पकाउँछ, चाइनिज, कोरिएन्डर, इन्डियन सब। हेड सेफ परेको छ यता। भात सब्जीहरू सबै ओके भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सब्जी चाहिँ ओके भयो र भात फेरि पनि पकाइदिँदैछ। यता चाहिँ पर्यो हाम्रो हेड सेफ, मेन सेफ पनि भनिन्छ, हेड सेफ पनि भनिन्छ, मेन सेफ पर्यो यता। यता सेकेन्डको हो, सेकेन्ड सेफ।
भुसे हो हामी चाहिँ।
यता चाहिँ फुडको सेफ हो, यता चाहिँ
चिकन
चिकन सेफ हो।
बोक्सा।
अनि यता बोक्सा जे भन्दा पनि भयो, जता पनि ओके।
गइरहेको छौँ। म तपाईँहरूलाई देखाउन सक्नेछु। Hi hi hi, chef party, chef, हामीहरूको सेफ हो।
के भिडियो गर्दैछ, फोटो गरेर खिच्दैछ हौ।
चारजना सेफ। यता पर्यो हाम्रो मेन सेफ, यता पर्यो हाम्रो एसिस्टेन्ट, उहाँहरू पनि सेफै हो।
दारी सेप।
दारी सेफ होइन, यता इन्डियन सेफ, यता चाइनिज, यता कोरिएन्डर, यता चाहिँ
थाइल्यान्ड।
Thailand chef. अहिले हामीहरू भात खानुको तरकारीमा छौँ।
यो त कहाँबाट कान कहाँबाट भेटेको तैँले?
भान्सेपाटीको पुरा एकदमसँगले पुरा अहिले खानु गइरहेको छौँ हामी भात।
छोरा मान्छेको लागि
हाई हेलो विजय दाई।
ए हेलो। यो अन्त नि तिम्रो त नि चुल त नि गाई माउले चाटी जस्तो हो क्या हो?
मान्छे उहाँले कुराहरू हामी पाउँछौँ।
छ त छ नि।
खुला राख्नुपर्ने भाइ त्यो।
2 अध्यायको 18 पदमा हामी पाउँछौँ।
यहाँ भान्जा, मामा भान्जा हो, बहुत सालको बादमा भेट भएको, यति सालको बादमा भेट भएको कि छोरा बाउको नानीको बाउ भएको छ।
के लेखेको छ भन्ने कुराहरू पढेर सुनाउनेछु। उत्पत्तिको पुस्तक सुरुवातमै परमेश्वरले रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। आमेन। परमेश्वरले प्रथम छोरा मान्छेलाई सृष्टि गर्नुभयो, दोस्रोमा छोरी मान्छे सृष्टि गर्नुभयो, हैन? दोस्रोमा चाहिँ छोरी मान्छे हो, प्रथम चाहिँ छोरा मान्छे। यो कुरालाई ध्यान गर्नुपर्छ हामीले। बाइबलले 2 अध्यायको उत्पत्तिको 2 अध्यायको 18 पदले भन्छ, फेरि परमप्रभुले तिनीहरूलाई भन्नुभयो, मानिस एक्लो रहन असल छैन र त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनु भयो। पहिला चाहिँ छोरा मान्छे थियो, त्यस पछाडि उसलाई सुहाउने एकजना चाहियो। एक्लो रहनु असल छैन। सबै कुरा परमेश्वरले जोडी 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 बनाइसक्नु भएको थियो र मानिसलाई पनि एक्लो रहनको, हैन, दुवैलाई परमेश्वरले कुन तरिकाले उहाँलाई एउटै परिवार बनाउनु भएको छ। भाइ बर्नबासलाई चाहिँ एकदमै सुहाउने, उहाँलाई सुहाउँदिलो हजारौँ लाखौँ करोडौँको बिचमा छानेर परमेश्वरले भाइ बर्नबासको निम्ति उहाँको सहयोगी, हैन। अब कोपिलाले आफ्नो बाबा आमा दाजु भाइ दिदी बहिनी शाखा सन्तान इष्ट मित्र आफ्नो मण्डली नभनिकन सारा मन
यता चाहिँ छुनाहरू आउनुहुँदैछ। ओ ओजा पुरा मुनिको त अनि पुरा बेहाल भयो त अनि।
सारा विचार सारा सोच चाहिँ कसको लागि दिएको छ? पहिलोचोटि चाहिँ परमेश्वरको लागि हो, दोस्रो चाहिँ हाम्रो भाइ। भनेको छ भन्ने कुरा चाहिँदैन, परमेश्वर समस्या दिन्छ।
बहिनी दाइ।
भाइ बर्नबासलाई पल्लो घरमा जाँदाखेरि तिम्रो बुहारी त हैन यस्तैको रहेछ त, हामीलाई त थाहा थिएन, हिजो अस्ति मात्रै थाहा भएको देखाउनु भयो। आफ्नो समस्या देखाउँदाखेरि त्यहाँनिर चाहिँ अब मण्डली छ, मण्डलीले के गर्नुपर्ने त्यसको समाधान गर्नु पर्यो। अब पति र पत्नीको बिचको समाधान कसरी गर्ने मण्डलीले, हैन? कि पङ्खा निकालिदिनु पर्यो, दुईजनालाई बराबरी हुन्छ, होइन भने त्यो पङ्खालाई ननिकाली एडजस्ट गर्नुपर्ने ठाउँहरू पनि छ नि त। त्यो परिवारको समस्या सानो पङ्खाले गर्दा समस्या आयो।
तर पास्टर डिकनहरू भए, ल ठिक छ, अब पास्टरलाई त्यो परिवारको बाउलाई चाहिँ पङ्खा धेरै घुमाएको मनपर्छ, अरूलाई चाहिँ घुमाएको मन पर्दैन भने अब यो पङ्खालाई चाहिँ त्यसले गर्दाखेरि म्यारिज सर्टिफिकेट उनीहरूलाई दिनेछ र त्यो म्यारिज सर्टिफिकेट पनि उहाँहरूले लिनुहुनेछ र त्यसलाई एकदमै जतनको साथमा उनीहरूको जीवनमा त्यो एउटा होली चाहिँ होइन, तर पनि उनीहरूलाई एउटा म्यारिज, एउटा प्रुफ, एउटा प्रमाणको लागि एउटा दिइनेछ। मण्डलीको डिकन बोर्ड पास्टरहरू यहाँ अगाडि आइदिनुहोस्, डिकन बोर्डहरू पनि आइदिनुहोस्। उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ, उहाँहरूको लागि आशिष मागिदिनेछौँ। उहाँहरूको जीवनमा अब परमेश्वरको आशिष रहेर प्रभुले उहाँहरूको जीवनमा प्रभु पति पत्नी भन्ने कुराहरू प्रभु उहाँहरूको आफ्नो इच्छाले प्रभु विवाह गरेको छ, तर पनि प्रभु तपाईँको आशिष आज यो अवसरमा लोकहरू आएको प्रभु निमन्त्रणहरूले सबैले प्रभु यो अवसरहरू पाउन सक्यो र प्रभु उहाँहरूको आशिषको दिनमा प्रभु यो आशिष माग्ने दिनमा उपस्थित हुन सकेको छ। प्रभु हामी प्रार्थना गर्दछौँ यो दुवै दम्पतिलाई आजबाट प्रभु कसैले छोडाउन नसकेको होस्, उनीहरू दुवै दम्पतिको जीवनमा प्रभु एउटा फलदायक जीवन हुन सकेको होस्। तपाईँबाट प्रभु टाढा नभएर प्रभु अझै तपाईँको नजिक रहेर प्रभु तपाईँको सेवा गर्न सकुन्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको छोरीलाई प्रभु तपाईँले आशिष गर्नुभएको होस्। यो छोरीलाई प्रभु उनीहरूको जीवनमा हरेक सोच हरेक विचारमा तपाईँ परमेश्वरको आशिषमा तपाईँले डोर्याउनु भएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु उहाँहरू दुवै दम्पतिको जीवनमा हरेक कुरामा तपाईँको आशिष र अनुग्रह रहेको होस्। धन्यवाद छ सबै कुराको लागि प्रभु हामी तपाईँसँग धन्यवाद माग्दै बिन्ती माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। म पास्टर नारायणले बारनाबास राई अनि कोपिला बराइलीलाई आजबाट परमेश्वरको दृष्टिमा अनि आएको समूहको अगाडि उनीहरू दुईजना पति पत्नी हुन् भन्ने पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा म घोषणा गर्दछु। ताली बजाइदिनुहोस्। सर्टिफिकेट दिइसकेपछि त्यस पछाडि हामी केकतर्फ हामी जानेछौँ। केकको चाहिँ अब ह्याप्पी बर्थडे गाउने हो कि के गाउने हो थाहा भएन, केही लेखेको पनि छैन। अब बर्थडे भनेर बर्थडे पनि लेखेको छैन हो। अब खुसियालीमा उहाँहरूले खिलाउन चाहनुभएको यहाँनिर म्यारिज सर्टिफिकेट, यो सर्टिफिकेट चाहिँ उहाँहरूको दुईजनाको जीवनमा म्यारिज गरेको हो, विवाहित हौँ भन्ने कुरा चाहिँ यो एउटा प्रमाण हो। मान्छेले गवाही दिएर मान्छेले बोलेर प्रुफ हुँदैन, तर मान्छे बितेर गए तापनि पछि यो सर्टिफिकेटले यसले प्रमाण प्रुफ गर्दछ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि marriage certificate, this is the certified that Barnabas Rai, age 25, son of Harka Bahadur Rai, Miss Kapila Baraili, age 22, daughter of Bal Bahadur Baraili. यसरी छ। यो गोर्खा ब्याप्टिस्ट चर्च एसोसिएसनको आजको तारिकहरू छ, यहाँ तल सिग्नेचरहरू छ। यहाँ चाहिँ विटनेसमा पास्टर सञ्जय राई अनि एच बेन्जामिन राई, उहाँहरू दुईजना विटनेस हुनुहुन्छ। अनि आजको मिनिस्टर चाहिँ पास्टर लाइसेन्सेड पास्टर नारायण शर्मा। आजको तारिक 12 अप्रेल 2025 को यो सर्टिफिकेट हो। उहाँहरूलाई यो म हात लगाउन चाहन्छु। आदि भाग उहाँहरूको छ, त्यसले गर्दाखेरि यो केकलाई चाहिँ उहाँहरू दुईजनाले नै काट्नुपर्ने हुन्छ। अनि उहाँहरूले एकले अर्कालाई खिलाएर अनि त्यस पछाडि चाहिँ यसलाई कहाँ लगेर थन्क्याउनु पर्ने हो, युथ भाइ बहिनीहरूले यसलाई लगेर उता लिएर गइदिनु होला। अनि यहाँ चाहिँ अर्को कार्यक्रम फेरि सुरु हुनेछ र म दुईजनालाई आफ्नो स्थानमा खडा हुनुको लागि म अनुरोध गर्दछु। यो खुकुरी खोइ बनिसकेको छैन बाँकी छ। यो कार्यक्रमलाई म यहीँ अन्त गर्दछु। यो केक लिएर जानुहोस् अनि आजको कार्यक्रम अगाडिको भाग जे रहेको छ आजकै सञ्चालकले फेरि लिइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद भएको होस्। र विशेष आजको हाम्रा मिनिस्टर, हाम्रो लाइसेन्स्ड पास्टर नारायण शर्मा जेबिसी सेनापति म्युलेनबाट हुनुहुन्थ्यो र उहाँले परमेश्वरको वचनहरूद्वारा र विशेष दाम्पत्य जीवनको महत्त्वपूर्ण कुराहरू सिकाएर अथवा सकिएर उहाँ यहाँबाट गइसक्नु भएको छ। हाम्रो छिटो शब्दहरू उहाँले सक्नुभएको छ भनेदेखिलाई
भ्लगमा चाहिँ मेरो नै आएन पैसा।
लाग्यो उहाँको
बेहुलाको बर्थडेको।
छ।
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे बार्नाबास दाजु।
यसर्थ यो समयमा हामी होसिया भजन नम्बर 432 हामी गाउनेछौँ र बेनेडिक्सन अथवा प्रार्थना।
ठिक छ नि। भागा भागा। हामीहरूको वेटरहरू है आएको चाहिँ अहिले।
सबैजना सबैजना।
देवा।
मासु यस्तो छ।
देमा।
आफोत।
ठिक छ, ठिक छ।
चटनी।
धन्यवाद, धन्यवाद छ।
पछि पर जान उजेलो गर्ने पछि।
कुखुरा पनि अब सुँगुरै छ अब होला। मासु होइन त्यो त। मलाई पनि यहाँनिर एउटा।
अलि आउनु न।
अहिले चाहिँ प्रोग्राम खत्तम भएर खानापिनामा गइरहेको छ। फाइनली म्यारेज पार्टी चाहिँ सकेर भाँडाहरू धुलाउनु गइरहेको छौँ हामीले। र यहाँ चाहिँ पुरा एकदम सुकाइरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्। रिसेप्सन मिस्टर रन्जितले चाहिँ गनिराखेको छ।
त्यसो भए अटो अघि आउँछ, पछाडि बाइकमा केटाहरू पुगिहाल्छ।
फाइनली गाइस, आजको भिडियो चाहिँ पुरा इन्ट्रेस्टिङ नै थियो र आज चाहिँ हामीहरूको सानो पार्टी भन्नाले म्यारेज पार्टी थियो, त्यसैले चाहिँ यो भिडियो चाहिँ एन्डिङ गर्दैछु म। देख्न सक्नुहुन्छ सबैजना उयो भएर एन्डिङ भयो यता। तपाईँहरूले सपोर्ट गरिदिनु होला मेरो भिडियो हेरेर। त्यति नै भन्न चाहन्छु, धन्यवाद।